नेपाल धितोपत्र बोर्ड सेबोनले शेयर कारोबार रोक्का सम्बन्धी निर्देशिका आजदेखि लागू गरेको छ। निर्देशिका लागू भएसँगै हाल मर्जर तथा प्राप्ति प्रक्रियाका कारण रोक्का रहेका कम्पनीहरूको शेयर कारोबार फुकुवा हुनेछ। बोर्डले निर्देशिका प्रारम्भ हुनुअघि मर्जर तथा प्राप्त प्रयोजनका लागि रोक्का रहेका कम्पनीहरूको आधारभूत शेयर धनी बाहेकका अन्य शेयरको कारोबार फुकुवा हुनुपर्ने व्यवस्था गरेको हो। यसअघि मर्जर तथा प्राप्ति सम्झौता गरेको जानकारी नेप्सेलाई गराएसँगै कारोबार रोक्का हुने व्यवस्था थियो। अब भने मर्जर तथा प्राप्ति सम्झौता गरेको 6 महिनाभित्र एकीकृत कारोबार गर्नुपर्ने भएको छ। यसैबीच नेपाल स्टक एक्सचेन्ज नेप्से साताको अन्तिम कारोबारको दिन आज दोहोरो अङ्कले गिरावट आएको छ। आज नेप्से 23.52 अङ्कले घटेर 1893.70 बिन्दुमा बन्द भएको हो। त्यस्तै नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज नेप्सेमा 1 अर्ब 11 करोड 94 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका कम्पनीहरूमध्ये 13वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 171वटा कम्पनीको सेयर मूल्य घटेको छ।